यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ घरमा आएर लेख्ने हो?
के हो के हो? ल एक सेकेन्ड, एक सेकेन्ड, वकिल साहब के हो? एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त, ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि।
भोलि ठोक्नुहोस् न, कानुन
मलाई दिनुहोस् न।
तपाईँले अहिले के
पहिला तपाईँ थुन्ने अनि पत्र दिने। मलाई सुन्नुहोस् न सर, यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने
भोलि हामी सरी भन्नुहुन्छ,
हामी सम्मान गर्छौँ,
दिनुहोस् न, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र ए सर, पत्र दिनु न मलाई। ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नमस्ते।
बाहिर यसरी उभिएका छन्, त्यहाँ देख्न सक्नुहुन्छ। अहिले अँध्यारो छ, त्यहाँ देख्न सक्नुहुन्छ। अलिअलि उज्यालोमा तपाईँले देख्न सक्नुहुन्छ। रवि लामिछानेलाई अहिले यहाँभित्र ल्याइएको छ।
लाग्नै पर्छ।
हामी चाहिँ काठमाडौँ प्रहरी परिसर अगाडि छौँ।
नयाँ त जति पनि छन् नि, यी नयाँ जबसम्म मिल्दैनन् र व्यवस्था परिवर्तन विरुद्ध सुरुको आन्दोलन भनेको व्यवस्था परिवर्तनको विरुद्ध हुनुपर्छ, अनि मात्रै हामी हुनुपर्छ।
भनेको वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ।
एमाले र काङ्ग्रेस माओवादी मिल्छन् भनेदेखि राष्ट्रपतिले चाहिँ अहिले आन्दोलनकारीले किन सहकार्य नगर्ने?
के भन्नुहुन्छ दाइ यता तपाईँहरूको पनि धारणा के? अलि अगाडि भाइ। यो
व्यवस्था नै खराब छ। हामीले चाहिँ अब पार्टीले चाहिँ एउटा धारणा व्यवस्था सही छ, व्यवस्थामा टेकेर धारणा आजसम्मको थियो।
प्रदीप कहाँ छ?
तपाईँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु। यतिखेर काठमाडौँ जिल्ला प्रहरी परिसर अगाडि हामी छौँ। रवि दाईलाई घरबाटै गिरफ्तार गरेर प्रहरीले अहिले यहाँ ल्याएर राखेको छ। यो बिल्डिङमाथि यहाँ अँध्यारो छ, सन्नाटा छ। यहाँ कुनामा प्रशस्त मात्रामा प्रहरीहरू परिचालन गरिएका छन् र यो आतङ्ककारी शैलीमा, छापामार शैलीमा जसरी सुत्न आँटेको व्यक्तिलाई ओछ्यानबाट उठाएर ल्याइएको छ र एकजना प्रहरीको जिम्मेवार पोस्टमा रहेको व्यक्तिले रवि दाईलाई चाहिँ तपाईँको अन्तिम इच्छा के छ भनेर सोधेको भन्ने प्रश्न चाहिँ यतिखेर पेचिलो बनेको छ र त्यो भिडियोहरू जताततै अहिले भाइरल हुने क्रममा छन्। हाम्रो साथीहरूले पनि त्यो भिडियो सेभ गर्नुभएको रहेछ र त्यो रवि दाईलाई चाहिँ प्रहरीको जिम्मेवार पोस्टको अन्तिम इच्छा सोध्ने, मलाई कल नगर्नु न यार, म फेसबुक लाइभमा छु, मलाई कल नगर्नु तपाईँहरूले है त। अन्तिम इच्छा सोध्ने प्रहरीको चाहिँ अनुहार सार्वजनिक गर्नुपर्छ भनेर जनताले माग गरिरहेको अवस्था छ। आज यो सडकमा छौँ हामी, फेरि हामीले यो दिन आउँछ भनेर चाहिँ सोचेका थिएनौँ, किनभने अब यो अदालतमा घुमाउँदा घुमाउँदा चारवटा अदालतमा घुमाएर त्यत्रो धरौटी तिराएर त्यत्रो दुःख दिएर अब चाहिँ केही कानुनी झन्झटबाट चाहिँ मुक्त भएर रवि दाईलाई अलिकति फ्री दिन एउटा स्पेस दिन्छ कि भने त भोलिबाट यो राजनीतिक यो जनयात्रा जुन सुरु हुन लागिराखेको थियो त्यो जनयात्रामा चाहिँ रवि लामिछानेले के के भन्ने हुन् त, हाम्रो सबै पोल खोल्ने हुन् भन्ने खालको त्यो मनोभावनाबाट ग्रसित भएर त्यो साइकोलोजिकल फियरबाट तर्सिएर आज शुक्रबार 1 बजे फैसला लेखिएको, तर 1 बजे 2 बजे नै फैसला लेखिएको, त्यो फैसला 5 बजे मात्रै जानकारी दिएको र प्रहरीहरू चाहिँ 2 बजे 3 बजेदेखि नै रवि दाईको वरिपरि घर वरिपरि तैनाथ दिएको भन्ने कुरो आउँदाखेरि यो ओलीतन्त्र र यो देउवातन्त्र कहिलेसम्म टिक्ने, यो देशमा कहिलेसम्म यिनीहरूको राणा शासन सहेर बस्ने भन्ने चाहिँ जनताले प्रश्न गरिराखेको अवस्था छ। यहाँ अन्तिम इच्छाको कुरा आइरहेछ, म यहाँ देखाउँदैछु तपाईँहरूलाई।
कोसँग छ कृपया मलाई उपलब्ध गराउनुहोस् त।
हो, हामी उपलब्ध गराउँछौँ तपाईँहरूलाई त्यसको बारेमा। अहिले हामी त त्यसलाई मिडियामा ल्याउँछौँ नै होइन, यो शुद्ध त्यहाँ पुलिसले भनेको छ।
होइन, अहिले छ भने हामीलाई अहिले क्यामेरामा देखाउनुहोस्।
हो, अहिले अघि भर्खर हामीले हेरेका छौँ।
कोहीसँग छ? कोहीसँग छ भने अहिले देखाइदिनुहोस्।
हो,
किनकि हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ।
यो भिडियो आउँछ, छ्याप छ्याप दिने आउँछ, त्यो हामीले भिडियो हेरेर भेरिफाई गरेर हामीले यो बोल्दैछौँ। त्यही भएर सिभिल ड्रेसको त्यहाँ समात्दै गएको पुलिसले जुन हो त्यहाँभित्र जुन हाम्रो सभापतिलाई समात्न जानुभएको पुलिस छ, उहाँहरूले नै तपाईँको सिधै भन्नुभएको छ होइन, हामीले चाहिँ अन्तिम इच्छा के छ भनेर हाम्रो सभापतिलाई सोधिएको छ।
भनेको के सिभिल ड्रेसको पुलिसले कि कम्ब्याटमै?
त्यहाँ साथीहरूले प्रश्न गर्नुभएको छ, त्यसको फुटेज तपाईँहरूलाई आउँछ।
हामी थप संवादमै छौँ। केही
दर्शकबिन, हामी यतिखेर प्रहरी जिल्ला प्रहरी
यहाँ हामीले तपाईँलाई दृश्य देखाउँ थोरै। यता ज्वाला सङ्ग्रौला पनि हुनुहुन्छ, छोटोमा बोल्नु, तपाईँको पनि धारणा लिउँ।
मलाई एकैछिन ल, म हजुर अब
तपाईँ प्रखर वक्ता हो, के भन्न चाहनुहुन्छ जसरी आज रविजीलाई धरपकड गरिएको छ यसप्रति तपाईँको धारणा के छ?
मैले मेरो अघि फेसबुक लाइभ मार्फत पनि मेरो धारणा सार्वजनिक गरिसकेँ। जहिले पनि आज मात्र होइन, जब रवि लामिछाने पत्रकार हुनुहुन्थ्यो, पत्रकार हुँदै गर्दाखेरि पनि न्युज 24को अफिसबाट उहाँलाई चाहिँ पढ्न ठिक्क पारेको समाचार पढ्न नदिएर गिरफ्तार गरिएको थियो। त्यसै गरी कार्तिक 2 गतेको कुरा गरौँ, अस्ति भर्खरै कार्तिक 2 गते रवि लामिछानेलाई कार्यालयबाटै साँझको समयमा रात पर्न आँटेपछि पक्राउ गरिएको थियो र आज चाहिँ तपाईँको सुत्ने बेलामा 9:46 चाहिँ प्रहरीहरूले चाहिँ उहाँ गएर पक्राउ गरेको र अन्तिम इच्छा सोधेको कुरा चाहिँ अहिले एकदमै मिडियामा पेचिलो बनेको छ। र भोलि त्यो अन्तिम इच्छा सोध्ने जो प्रहरी जिम्मेवार प्रहरी हुनुहुन्छ, हामी उहाँलाई सडकमा ल्याएर प्रश्न गर्न चाहन्छौँ।
जस्तो कि ज्वालाजी तपाईँ हुनुहुन्थ्यो त्यहाँनिर पक्राउ गर्ने बेला,
तपाईँले त्यो प्रश्न आफ्नो मनले सोध्नुभयो कि तपाईँलाई माथिका मठाधीशहरूले तपाईँलाई त्यो प्रश्न सोध्न बाध्य बनाएर पठाएको हुन्, यसको जवाफ दिनुपर्छ। अन्तिम इच्छा कस्तो अवस्थामा सोधिन्छ त्यसको जवाफ पनि नेपाल प्रहरीले दियोस् भन्ने हामी चाहन्छौँ।
तपाईँ पक्राउ गर्ने बेला त्यहाँ हुनुहुन्थ्यो उपस्थित?
हामी थियौँ, हामी बाहिर गेट बाहिर थियौँ, भित्र चाहिँ म पसेको थिइनँ।
शैली कस्तो थियो प्रहरीको पक्राउ गर्ने बेलाको शैली कस्तो थियो? भित्र कोठाभित्रै गएर प्रवेश गरेरै निकालिएको भन्ने कुरा आएको छ, कपडा समेत मिलाउन दिएको छैन भन्ने कुरा आएको छ, के हो ठ्याक्कै भनिदिनुहोस् त।
होइन, म त्यो पक्राउ गर्ने बेला अलिक ढिलो पुगेको थिएँ, तर त्यो सबै फुटेजहरू हेर्दाखेरि चाहिँ उहाँको बेडरुमबाटै बसेको ठाउँबाट प्रहरीले चाहिँ त्यो दाईको बेडको वरिपरि बसेर नै पक्राउ गरेको हामीले हजुर हो।
भनेको सुत्न लागेकै व्यक्तिलाई पक्राउ गरेर ल्याइयो
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज शुक्रबारको दिन आज फैसला लेखियो, फैसला लेखिएको कुरा 1 बजे नै थाहा थियो होइन, अदालत सबै परिसरलाई थाहा थियो, तर त्यो चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ एकदमै ढिलो गरिकन थाहा दिएर अनि दिउँसो 3 बजेदेखि नै रवि दाईको घर वरिपरि प्रहरीहरू परिचालन गरेको भन्ने कुरा चाहिँ आएको छ। यसमा चाहिँ यो राज्यको मिलेमतो कसरी राज्यले एउटा नागरिकलाई चाहिँ दबाउन खोज्छ भन्ने कुराको प्रमाण हो। यो त आज रवि लामिछानेको मात्र होइन, भोलि आउने हाम्रा सन्ततिहरूको पनि भविष्य खोसिएको हो नि त। यसमा तपाईँहरूले प्रश्न गर्ने किन?
भनेको प्रहरी प्रशासनलाई अगवै थाहा थियो।
आज रवि लामिछाने कुनै पनि दलका पार्टीका नेताहरूले पनि यो नसोच्दा हुन्छ कि आज रवि लामिछाने मात्रै हिरासतमा पर्यो भनेर नहाँस्दा हुन्छ, किनभने भोलि यो नियति त उनीहरूमाथि पनि त गुज्रिन्छ नि। त्यस कारणले गर्दाखेरि आज हामी जुन एउटा लोकतन्त्रको अभ्यास भनेर हिँडिराखेका छौँ, यिनीहरू भन्छन् बार बार लोकतन्त्रलाई खतरा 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 भनेर, तर यो लोकतन्त्र भनेको ओलीतन्त्र र देउवातन्त्र मात्रै हो। यिनीहरूले जे गरे पनि हामीले सहेर बस्नुपर्ने, यिनीहरूको राणा शासन हामीले कहिलेसम्म सहेर बस्ने? अब पत्रकार साथीहरू, तपाईँहरू राज्यको चौथो अङ्ग हो, तपाईँको क्यामेरा अब यी ओली र देउवाहरू समक्ष दिनदिनै पुग्नुपर्छ, र्याखर्याख्ती पार्नुपर्छ। बालुवाटार र सिंहदरबारको अँध्यारो कुनामा बसेर नेपाली जनता विरुद्ध, नेपाली जनताको भाग्य र भविष्य विरुद्ध फैसला गर्ने अधिकार अब यी लुटतन्त्रका ठेकेदारहरूसँग हुँदैन।
हस्
र फेरि पनि अर्को कुरा, त्यो जसले रवि लामिछानेलाई अन्तिम इच्छा सोधेको छ नि, त्यो प्रहरीको चाहिँ अनुहार सार्वजनिक गर्न पनि तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म यहाँबाट विनम्र
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। यति बेला हामी संवाद गरिरहेका छौँ, जिल्ला प्रहरी परिसर काठमाडौँमा छौँ र तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ, प्रत्यक्ष प्रसारणमा छौँ हामी यति बेला। र तपाईँलाई जानकारी गराउँ, जसरी रवि लामिछानेलाई पक्राउ गरिएको छ यसप्रति समर्थकहरूको असन्तुष्टि छ। उहाँलाई स्वयं कक्षबाटै उहाँलाई सुत्न लागेकै बेला पक्राउ गरेर ल्याइएको भनिएको छ। त्यस अर्थमा समर्थकहरूमा एक खालको आक्रोश छ, समर्थकहरूमा एक खालको निराशा छ, असन्तुष्टि छ। उहाँहरूले रविजीलाई पक्राउ गर्नु ठुलो कुरो होइन, जुन तरिकाले पक्राउ गरियो त्यो ठुलो कुरो हो, त्यो चाहिँ आपत्तिजनक विषय हो भनेर विषय उठाइराख्नु
धेरैभन्दा धेरै साथीले यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला, विश्वलाई यो तमासा देखाइदिनु होला कि यो देशमा केही भइरहेको छ। विश्वभरिका नेपालीहरू मात्र होइन, विदेशी नागरिकहरूले पनि नेपालमा के भइरहेछ यो तमासा हेर्न पाउनुपर्छ। हामीले बारम्बार भन्दै आइरहेका छौँ, हामी विधिको शासन स्थापना गर्नको लागि बिना हत्या हिंसा कसैको पनि छिसिको ज्यान नमारिकन राजनीतिमा आएको। यहाँ हेर्नुहोस्, अब यहाँ उज्यालोमा तपाईँहरूले प्रहरीलाई देख्न सक्नुहुन्छ। अघि अँध्यारो थियो, मैले देखाउन पाएको थिइनँ। यो अहिले यो बत्तीको उज्यालोमा म तपाईँहरूलाई देखाउँछु। यति धेरै प्रहरी परिचालन गरिएको छ। रवि लामिछानेलाई एउटा अपराधी जस्तो गरेर, यो राज्यको ठग लुटेरा जस्तो गरेर जसरी रातारात समाउने प्रयत्न गरिएको छ। यतिखेर हातमा हतकडी त केपी ओली र देउवाहरूको लाग्नुपर्ने हो। वर्षौँदेखि लुटेर तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलेर मनपरी गरेर यो देशमा हामीले जे गर्दा नि हुन्छ भनेर यिनीहरूले अब नसोच्दा हुन्छ। साथीहरू, तपाईँ हामी सबै एकजुट हुने बेला छ। सक्नुहुन्छ भने तपाईँहरू काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने एकछिन यो काठमाडौँ प्रहरी परिसर अगाडि आइदिनु हुनको लागि पनि म तपाईँलाई यहाँबाट खुल्ला रूपमा अनुरोध गर्न चाहन्छु। र अघि पनि मैले भने, यहाँ धेरै मिडियाका साथीहरूले पनि भन्नुभयो, हाम्रो एकजना ऱ्यापिड एक्सन टिमको साथीलाई पनि समातेर भित्र हालेको भन्ने कुरा आएको छ। किन समातिएको छ? निहत्ता नागरिकलाई समात्ने, भित्र हाल्ने, जेल कोच्ने होइन, यिनीहरूले जे मन लाग्यो त्यही गर्ने। यिनीहरूको दादागिरी अति नै भयो साथीहरू। जे गरे पनि हामीले सहेर बस्नुपर्ने। अन्य दलले यो रासोपा हो यो हो भनेर त्यो नभन्नु होला। यो तपाईँ हामी सबैमाथि गरेको अन्याय हो, यो बुझ्न जरुरी छ साथीहरू। ल, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर यो भ्रष्टाचारीहरूलाई कसरी यो मुलुकबाट निमिट्यान्न पार्न सकिन्छ अब नेपाली जनताले सोध्ने बेला आएको छ, सोच्ने बेला आएको छ। हामी ढिला भइसक्यौँ, धेरै ढिला भइसक्यौँ हामी। ए तपाईँ आइसक्नुभयो? नमस्ते, म यहाँ लाइभमा छु। यहाँ धेरै साथीहरू हुनुहुन्छ, अँध्यारोमा तपाईँले देख्न सक्नु भएको छैन साथीहरूको फेसलाई। म पनि आउँदैछु भन्नुहोस् ल, आउनुहोस् है। प्रकाश भुजेल गुरु, हाम्रो गुरु पनि हेर्दै हुनुहुँदो रहेछ। हामी प्रहरी परिसर, काठमाडौँ प्रहरी परिसर अगाडि छौँ। यहाँ ठुलो सङ्ख्यामा एपिएफहरू परिचालन गरिएको छ। हाम्रो साथीलाई पनि भित्र समातेर लगिएको छ भर्खरै। यो अनि
हजुरहरू यहाँबाट गइदिनुहोस् है, यहाँ भिडभाड नगरिदिनु होला। भोलि रातिको समयमा यहाँ भिडभाड गरेर नबस्दिनुहोस् है। हजुरहरू सबैजना गइदिनुहोस् यहाँबाट। ल गइदिनुहोस् न, तपाईँहरू सबैजना गइदिनुहोस्। यो स्कुटी कसरी निकालिदिनुहोस् यहाँबाट। रातिको समयमा नबस्दिनुहोस् है, उठिदिनुहोस् तपाईँहरू सबै उठिदिनुहोस्।
यो लाइट देखाउनु न, यहाँ लाइट देखाउनु किन यहाँ बस्नु नपाउने हो र भने? यहाँ के गरेको छ र? यहाँ गाडी कुद्ने ठाउँ हो र भने? यहाँ बस्नु नपाउने हो र? यहाँ नेपाली जनताको बस्ने ठाउँ हो। यस्तो दादागिरी नदेखाउनुहोस् है तपाईँहरू। किन जाने? हामी उभिन नपाउने हो र? यहाँ बस्नु नपाउने तपाईँले भनेर हुन्छ? यहाँ यो बिच बाटो हो, यो बिच बाटो हो र भने? यो बिच बाटो हो र हामीले बस्नै नपाउने?
भएन,
होइन होइन, त्यस्तो होइन होइन।
हुँदैन, यो बिच बाटोमा चाहिँ हुँदैन ल।
जे पाए त्यही आदेश मानेर तपाईँ यहाँनिर माइकिङ गर्न नपाउनुहोस् है। त्यस्तो नगर्नुहोस् है। छोडिदिनु छोडिदिनु। यहाँ त बस्न पाउनु पर्यो नि, यहाँ बस्न पाउनु पर्यो। यहाँ त बस्न पाउनु पर्यो नि। शान्तिपूर्ण रूपमा, शान्तिपूर्ण ढङ्गले बसेका छौँ हामी।
गाडी हिँड्ने बाटोमा हुँदैन, हुँदैन।
यहाँ पत्रकारको क्यामेरा खोज्न आइसक्नु भयो।
गाडीलाई बाटो दिएको छ, शान्तिपूर्ण बसेको छ,
हो, केही गरेको छैन नि त हामीले, केही गरेको छैन। होइन, बिचमा बसेको छैनौँ, यहाँबाटै हटाउने भन्नुभयो नि त।
बिचमा बसेको छैन। अहिले हटाउन आउँदा चाहिँ फेरि बिचमा आएर।
यहाँ चाहिँ किन हटाउनु पर्यो? हो त नि। नबस्नु माने राति राति मान्छेलाई उठाउने अनि त्यस्तो चाहिँ पाइएन है। यो बिचरा पत्रकार साथीहरूलाई खिच्नै नदिने, आफू तमासा गर्ने अनि जे पाए मन पऱ्यो आदेश माने त्यस्तो नि हुन्छ। दादा गुन्डाहरू नपाउने भने चाहिँ जो पाए त्यसलाई मन पर्यो समाते। हामी त कुनामा बसिरहेछौँ नि। अनि सब साइडमा छौँ हामी, सब साइडमा छौँ, कोही छैन त्यहाँ बिचमा बसेको। बिचमा कोही छैन। को लठी हान्न खोज्ने को? त्यही खोसेर हान्ने हो अब त। कसले हान्छ लठी?
तपाईँहरूलाई हामीले रिक्वेस्ट गरेको, रिक्वेस्ट मात्र गरेको तपाईँहरूलाई हामीले।
होइन, रिक्वेस्ट हो, रिक्वेस्ट यस्तो हुन्छ भने होइन। हामी साइडमा बस्यौँ होइन,
होइन, लट्ठी त हाम्रो नबोकिकन कहाँ आउँछौँ त हामी? हतियार नबोकिकन, लट्ठी नबोकिकन त कहाँ आउँछौँ त? लट्ठी बोक्ने बित्तिकै हान्न आएको हुँदैन नि। होइन, ठिक छ, ठिक छ, बिचमा मात्रै नबस्नु।
होइन हामी पनि आफ्नो ठाउँमा बस्छौँ, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस् के।
सडकलाई कुनै दुर्भाव प्रभाव पार्नु छैन हामीलाई, होइन? यति बसौँ होइन, यहाँबाट उता चाहिँ नजाउँ। यहाँबाट उता गरेर अलमल गऱ्यो भने चाहिँ त्यसपछि हामीले रातारात यदि यहाँबाट चाहिँ हामीलाई फेरि हटाउने प्रयत्न भयो भने चाहिँ यहाँबाट हटाउने प्रयत्न, हामी यहाँबाट हटाउने प्रयत्न भयो भने चाहिँ हामी मान्नेवाला छैनौँ।
यस्तो के छ? हो, अनि त्यसपछि चाहिँ हुन्छ। हो
प्रशासनलाई हामी सहयोग गर्छौँ, प्रशासनलाई हामी सहयोग गर्छौँ, तर यहाँबाट फेरि उता जानको निम्ति फेरि हामीलाई आग्रह गरियो भनेदेखि हामी चुप लाएर बस्नेवाला छैनौँ।
के भएको खासमा के भयो भन्नुहोस् त?
होइन, बिचरा साथीहरू खिचेर मात्रै कुनामा बस्नु भएको छ, माइकिङ गर्दै आइहाल्नु भयो क्या।
त्यस कारणले गर्दा रातारात अन्तिम इच्छा के छ भनेर पार्टी सभापति जुन प्रश्न सोधियो, यदि रातारात यिनीहरूले यहाँभित्र फाँसी दिन्छन् कि हामीलाई एकदमै त्रास छ।
हामी असुरक्षित छौँ नि त। हो, हामीलाई विश्वास छैन।
त्यस कारणले गर्दा अदालतको सम्मान गर्दै प्रहरी प्रशासनको सम्मान गर्न चाहन्छौँ, तर रातारातै प्रहरी परिसरमै सिद्धाउँछन् भन्ने ठुलो त्रास हामीलाई छ।
हो, त्यो भएर हामी बसेको हो।
त्यस कारणले गर्दा यो हजारौँ साथीहरू हामी यो मैदान छोड्नेवाला छैनौँ।
तपाईँहरूले के भने प्रहरीहरूले?
उहाँले हामीलाई सहयोग नै गर्नुभयो, राम्रै कुरा गर्नुभएको हो, तर पर जानुहोस् भन्नुभयो। हामी एकदमै शान्तिपूर्ण रूपमा उहाँले लट्ठी र तपाईँको ब्यारेटहरू बोकेर फेरि हामीलाई चाहिँ यहाँ छेक्न खोजिराख्नु भएको छ, तर हामी एकदमै त्यो त्रसित बनाउन खोजिराख्नु भएको छ।
पऱ्यो होइन, लट्ठी लट्ठी ताकेर।
हामी रातारात हामी स्वतःस्फूर्त आएका शुभेच्छुक साथीहरूको बिचमा एकदम द्वन्द्व बनाउन खोजिराख्नु भएको छ, तर हामी एकदमै शान्तिपूर्ण रूपमा बसिराख्दै गर्दाखेरि यदि पुनः फेरि हामीलाई फेरि यहाँ प्रहार गर्न खोजियो, यदि दबाउन खोजियो भनेदेखि अब यो प्रहरी परिसरभित्र भएका यी सयौँ साथीहरू बिच चाहिँ चुप लाएर बस्नेवाला छैनौँ।
हामी छोड्दैनौँ नि, रातभरि यो ठाउँ छोड्दैनौँ हामी। हामी त्यही त।
त्यसकारण हामी शान्तिपूर्ण रूपमा बस्छौँ, प्रशासनलाई सघाउने, अदालतलाई सघाउन चाहन्छौँ, तर यस्तो किसिमको बदनियत र पूर्वाग्रही राखेर सरकार, भ्रष्ट सरकारले त गर्यो गर्यो, यो सरकार त मर्यो मर्यो, यो सरकार त ढल्यो ढल्यो, भोलिदेखि हामी चरणबद्ध रूपमा एकदमै यो साँच्चैकै नागरिकको अवस्था परिवर्तन गर्नको निमित्त जुन पार्टी सभापतिमाथि जुन एउटा बदनियत राखेर आज एउटा फेरि पुनः गिरफ्तारी गरियो, चैत 23 गतेको एउटा कार्यक्रमले सरकार डराएर आत्तिएर जुन किसिमको एउटा पूर्वाग्रह राखेर उहाँलाई गिरफ्तारी गरियो, तर यो देश विदेशमा रहेका शुभेच्छुकहरू आदरणीय जनसमुदायहरू अब चुप लाएर बस्नेवाला छैनन्। यो गिरफ्तारीको विरुद्ध सशक्त
जनआन्दोलन रेडी फर रिभोल्युसन, हिजो पनि सभापतिले भन्नुभएको थियो रेडी फर रिभोल्युसन। हामी तयार भएर मैदानमा होमिएका छौँ। हामी कुनै पनि दिन नभनिकन, कुनै पनि रात नभनिकन यो मैदान छोड्नेवाला छैनौँ।
हस्,
पार्टी सभापति जाम जुन जेलमा लग्न खोजिएको छ हामी मान्नेवाला छैनौँ।
त्यही जान्छौँ हामी, होइन?
साथीहरू गाडी निक्लिँदैछ हेर्नुहोस् है, हामी गाडी पनि निगरानी राख्छौँ।
हेरौँ है, हेरौँ है।
कुनै पनि गाडीमा लान सक्ने अवस्था रहन सक्छ, त्यस कारणले गर्दा गाडी निगरानी गर्नुहोस् है साथीहरू।
हो,
हामी त्यो गाडी पनि हेर्छौँ, किनभने
भनेको आज नै लाने कुरा छ कि के छ?
यो ठेगान छैन सर। बाँसढुङ्गाको बाटो लाँदै हिजो पनि त्यो मार्ने प्रयत्न गरियो, हामीलाई थाहा छ। शङ्कै शङ्काको बिचमा हामी घुमिराखेका छौँ।
भनेको कहाँ बुटबल लाने कुरा छ होइन कि के हो?
हामीलाई त्यही भ्रममा राख्न खोजेको छ, सुन्नमा त्यही आएको छ। यदि प्लिज तपाईँको आम सञ्चार मिडियाबाट हामी के भन्न चाहन्छौँ भनेदेखि तपाईँसँग बोलिराख्दाखेरि मेरो हात
के ठिक हुनु बर्बाद।
जेलमा सन्चो छ, मल्ल पीडा छ।
खुट्टा कामिराखेको छ। अहिले लगभग सयौँ सङ्ख्यामा देश विदेशमा रहेका आम शुभेच्छुकहरू वाट्सएपमा म्यासेज गरिरहनु भएको छ, प्लिज सर रवि सरको के अवस्था छ, हामीले यो सुनिराखेको वास्तवमा के हो भनेर प्रश्नोत्तर मेरो मोबाइलमा अहिले लगभग 363वटा म्यासेज छ।
होइन?
कृपया देश विदेशमा रहेका आम नागरिकहरू तपाईँले आफ्नो सञ्जालबाट गेट रेडी फर रिभोल्युसन भन्नुहोस्। अब हामी चुप लाएर बस्नेवाला छैनौँ, हामी चुप
Get to revolution.
हस् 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 हस्, धन्यवाद तपाईँलाई।
लाएर बस्नेवाला छैनौँ। प्लिज हस् हस् हस्, हामी हरेक गाडीको निगरानी गर्छौँ।
हामीलाई अहिले तपाईँलाई थुप्रैले हेरिराख्नु भएको छ, उहाँहरूले पनि सेयर गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हस्, thank you. हस्, तपाईँहरूको आम संचार इमान्दार मिडियाहरूले पार्टी सभापति बचाउने काम तपाईँहरूको मिडियाको
Thank you so much. हो,
गर्दै हामी तपाईँहरूको निगरानीमा बस्छौँ। हामी तपाईँको सुरक्षा गर्छौँ, तपाईँ हाम्रो देशको सुरक्षा गर्नुहोस्।
बत्ती पनि
सर नमस्कार।
बत्ती पनि छैन, अचम्मै हामीले
बत्ती निभाएको है।
यो त मुटु हो नि, यो राजधानीको एकदमै
के को मुटु
लठी चार्ज गरेर त मान्छे सुत्छ नि, यहाँ को भएको छ र भने
कहाँमा हामीलाई बस यहाँबाट त मैदान छुँदै छोड्दैन।
खास लखेट्ने प्रयत्न भएको छ, हामी यहाँबाट जानु हुँदैन।
होइन, आज हामी जाँदैनौँ है, आज हामी यहीँ बस्नुपर्छ है।
भित्रभित्र बोलाउनु भयो कि जस्तो लाग्यो, तर उहाँहरूलाई पनि असहज नगरिदिनु।
होइन, अब चितवन त जानु पऱ्यो नि फेरि।
उहाँ तपाईँले भनेको मान्नु।
होइन, हामी त यो बाटोभन्दा उता हामी नजाउँ न।
लाइनिङ, सेतो लाइनिङ छ, लाइनिङ भन्दा भित्र
एउटा कुरो के भने ठुल्ठुला गाडीहरू आउन सक्छ, आवाज आवाज गर्दाखेरि
योभन्दा उता नजाउँ।
कामै के छ र?
हामीले त्यो सेतो लाइनिङ नलागोस् भन्ने एउटा कुरो ठिक हो, तर त्यसरी पेल्ने
कामै के छ?
होइन, उहाँ त त्यो माइक लिएर त यहाँ भित्तामै पुग्नु
घोच्ने
भगवान भाइले डर दिनु हो नि।
भयो नि त।
होइन, उनीहरू जहाँ जहाँ भने जहाँ उनीहरू
होइन, यहाँ नबोलेको भए त हटाइसक्थ्यो, बोल्न नसकेको भए त यहाँ जे मन लाग्यो त्यही गर्ने क्या।
साथीहरू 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 सबै यता बस्नुहुन्छ, हामी प्रशासनलाई सकौँ, सबै यता बस्नु है। साथीहरू आउनुहोस् त प्लिज प्लिज, साथीहरू यता आउनुहोस् साथी प्लिज।
भित्तामा बस।
साथीहरू उतानिर बसौँ, हामी प्रशासनलाई पनि सकौँ, हामी उता गएर बसौँ। साथीहरू आउनुहोस्।
सबै हामी एकै ठाउँ एकीकृत भएर बसौँ त साथीहरू, छरिएर नबसौँ। केही सल्लाहहरू गरौँ, भोलि कार्यक्रममा जाने, यहाँ बस्ने विषयमा सबै जाउँ। छरिएर बसेपछि त केही पनि छलफलै भएन।
हामी चाहिँ यहीँ छौँ, दाइलाई भित्र राखिएको छ र हामीलाई चाहिँ चिन्ता छ दाइको, किनभने अन्तिम इच्छा सोध्ने प्रहरीहरूले उठाएर ल्याएपछि हामीलाई दाइको चिन्ता छ, यिनीहरूले के गर्छन् भन्ने हामीलाई शङ्का छ। हामी रातभरि यो सडकमा बसिरहन्छौँ। तपाईँहरूलाई हामी यही जानकारी पनि दिनको लागि यो एउटा जानकारी पनि दिएँ। तपाईँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ, देशमा के भइराखेको छ तपाईँले बुझिसक्नु भएको छ। अब कसरी यिनीहरूलाई पाखा लगाउने यसको विषयमा चाहिँ बरु योजना बनाउँदै गर्नुहोला।
केही समयमा अब लाइभलाई
मलाई धेरैभन्दा धेरै साथीहरूले म्यासेज गर्नुभएको छ, रवि दाईको अवस्था के छ भनेर सोधिरहनु भएको छ। सबैजनालाई एकैचोटि जवाफ दिन सकिँदैन। यही मेरो फेसबुक लाइभ मार्फत तपाईँहरूले पछिल्लो समय के भइरहेछ यो जानकारी लिनुहोला र आफ्नो ठाउँबाट तयार रहनुहोला साथीहरू।
तपाईँहरूमाझ हामीले पस्किरहेका छौँ।
अन्तिम इच्छा भनेको के हो?
अँध्यारो छ,
तेरो जिन्दगी अब छैन, तैँले के गर्नु मन लाग्यो त्यही गर भन्ने कुरो होइन र, त्यही हो नि त भने अन्तिम इच्छाको अर्थ के त? ठाडो हिसाबले बुझ्दैन त्यही त हो नि।
कति सर हेपेर सोधेको है, गाला साला फुट्ने गरी हान्नु पर्थ्यो क्या त्यस्तो बेला।
कतिसम्म भिडियो
साँच्चै भनेको यो जे पाए त्यही सोध्न पाइन्छ?
त्यो पुलिस चढाउनु भएको थियो त्यतिखेर।
शरीरमा वर्दी लायो भन्दैमा त्यति छिटो पावर आउँछ, त्यो त हामी नेपाली जनताले दिएको म्यान्डेट हो नि।
11:15 बजेको क्रममा छौँ।
बोल्ने शैली त्यो होइन नि।
नबोला
जे पाए त्यही सोध्ने।
यति बेला हामी 11:15 बजेको क्रममा छौँ र 11:15 बजेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। प्रत्यक्ष प्रसारणमा पनि छौँ। प्रहरी प्रशासनहरू तैनात छन्। प्रहरी प्रशासनले पनि आफ्नो ड्युटी गरिरहेका छन्। उहाँहरूलाई पनि हामीले मान्नै पर्छ, उहाँहरूको पनि आफ्नो कर्तव्य हो, काम हो, त्यसलाई हामीले स्वीकार्छौँ। तर समर्थकहरू बिचमा भने अलिकति
उता उता के भइरहेछ?
सबैजना उता बसौँ त, हाम्रो साथीहरू सबै।
र अब काठमाडौँ जिल्ला प्रहरी परिसरको आसपासका क्षेत्र अर्थात्
ढाड सर्को गएर के बेलबाट आएको दुखेर मर्नु उभिनु हुने बेलदार हेर्नु बेलदार आएको त्यस्तो बेल सर्को गएर
ए हो, ए बेल्टाएर आउनु भएको? अँ अघिदेखि
परिसर कार्यालयको क्षेत्र होस्, माइतीघर मण्डला होस्, या भद्रकाली होस्, या फेरि चाहिँ नि
यहाँ पत्रकार साथीहरू निरन्तर
यी चारवटै क्षेत्रमा हामीले देखिरहेका छौँ प्रहरी प्रशासनहरू घेरेर बसिरहेका छन्, उपस्थित भएका छन् र उहाँहरूले आफ्नो नाकाहरू जहाँ चाहिँ जिल्ला प्रहरी प्रशासन कार्यालय छ त्यसलाई चाहिँ घेरेर बसिरहेको अवस्था हामीले
सबै एकातिर कुनामा भएको बेलामा यहाँबाट लान्छन् है यिनीहरूले राति।
सुन्ता दिन्छु, म आउँछु त्यहीँ बस भन्दै
बोलाउनु न त।
भइहाल्यो नआउनु भन्नु।
हजुर त्यही त, उता हामी बसिरहने त बाहिर रुँगेर
राति लिएर गयो भने अनि नै
जाने हामी।
राति होइन। यस्तो हो, इनकेस राति लिएर गयो भने त हाम्रो टिमको पनि साथीहरू जानु पर्ला, के केमा सकिन्छ त्यसमा पछि पछि जानुपर्छ, छोड्नु हुँदैन। किनभने पहिला चितवनबाट त्यसरी नै झुक्काएर ल्याएको छ पोखरामा, त्यही भएर हामी रातभरि बाहिर बस्थ्यौँ है। हामी 5 जना भयो नि 7 जना भयो नि रातभरि हामी बाहिर बस्थ्यौँ।
यस्तो पनि है साथीहरू यता बस्नु है, त्यहाँ गाडीले
रातभरि हामी बाहिर बस्थ्यौँ। यिनीहरूको त विश्वासै छैन, त्यसकारण हामी बस्नुपर्छ, हामी बस्नुपर्छ है ब्रदर। हजुर
के छ भनेदेखि हामी राति चाहिँ तपाईँले भने जस्तै स्ट्यान्ड बाई नै बस्ने हो, यहाँ स्ट्यान्ड बाई बस्ने हो।
स्ट्यान्ड बाई बस्ने हो,
तर यहाँ बिचमा चाहिँ अहिले चाहिँ के चाहिँ मलाई शङ्काको के छ, शङ्काको सुई चाहिँ के छ भनेदेखि भित्रबाट इन्फर्मेसन नआइकन के छ हाम्रा दिपक दाई प्रमोद दाईलाई पनि के अल्मलाएर त्यहाँभित्र गफ गरेर अर्को गाडीबाट लानु हुन त फेरि जानकारी त दिन्छन् होइन, तर जानकारी दिन्छन् दिएन, पहिला दिएनन् होइन।
पेलिदिन सक्छन् यिनीहरूले। होइन, पहिला पनि चितवनबाट जानकारी दिएनन्, कसैलाई पनि जानकारी दिएनन्।
तर हामी चाहिँ स्ट्यान्ड बाई अहिले त्यहाँ दुईजना साथीहरूलाई गाडी कुनै पनि गाडी एक्जिट हुँदा चाहिँ हेर्नुहोस् भनेर भनेको छौँ।
झुक्याउँछन्। हो,
सिआइबीको जति पनि छ सिआइबीको टोलीहरू लगभग सिआइबी यहाँ मैले देख्दा चाहिँ लगभग 50 जना चाहिँ सिआइबी छन् वरिपरि।
भित्र छन् है,
त्यहाँभित्र छन्, त्यहाँभित्र त्यो यतापट्टिको लगभग 13-14 जना हाम्रो भिडमा रहेका सबै सिआइबीको टोली हो।
पुलिसले कहिले जनताले इन्फर्मेसन दिन्छ? गलत कुरा हो।
छन् छन् छन्।
किन 3-4 जना त म सबै चिन्छु नि त, त्यहाँ सबै चिन्छु, त्यो सिआइबीको टोली पनि त्यहीँ छ। त्यस कारणले गर्दा त्यो गाडी हरेक गाडी चाहिँ साथीहरूले चाहिँ त्यो गाडी चाहिँ भीमजी त्यो गाडी एक्जिट हुँदा चाहिँ कुनै पनि गाडी चाहिँ सबै हामीले चाहिँ हेर्नुहोस् है, निगरानीमा हेर्नुहोस्। किन त्यो हामीले गरेनौँ भने
निगरानी गरौँ।
त्यो हेरिरहेको छ सर,
हामी चुप छौँ है सर।
के अरे
गाडी हेरौँ सर, हामीले केही फरक त
गाडी हामीले प्रत्येक
सुन्ता दिदी आउने हो?
पर्दैन, तर यो अन्तिम इच्छा के भने उनीहरूले चाहिँ
निगरानी गरिरहेको।
हो हामीलाई।
हाम्रो हात खुट्टा काँपिराखेको छ कि,
प्रश्नमै धेरै क्वेसन के
हो,
किन भन्दा यो हामी
धेरै उब्जायो कि प्रश्नमै अर्कै
तर कस्तो हिसाबले सोधेको है, कस्तो अचम्म लाग्यो मलाई पनि।
के सोध्यो, के प्रश्न गरेको नजाने भन्नु पर्यो
त्यही त होइन, मैले अघि फोनमा सुन्दाखेरि त खासै नर्मली लिएको थिएन, तर पछि मैले भिडियो हेरेपछि चाहिँ मलाई नि कस्तो कस्तो
हजुर
अन्तिम इच्छाको अर्थ
लाग्यो क्या।
त्यो डिएससीको म भिडियो पनि सुन्न पाएको छैन सर म।
के हो? त्यस्तो भेरिफाई हुनुपर्छ, के हो त अन्तिम इच्छा? त्यो जवाबले सोध्ने
होइन, त्यो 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 सोध्नेलाई त कारबाही हुनैपर्छ। त्यो के कारणले त्यस्तो सोध्यो होइन, त्यसको अर्थ के हो?
दाजुभाइ विदेशमा फाँसीमा लट्काउने बेला मात्रै सोध्छ क्या, त्यो कुरा सोध्नुहुन्छ यिनीहरू।
तपाईँ फाँसीमा अन्तिम भने त्यो केही छ भनेर सोध्ने कुरा छुट्टै हो। फाँसीमा
दिदीलाई बोलाउनु आउने हो, सुन्ता दिदी आउने अरे?
अनि घरमा हुनुहुन्न लैसक्यो दाइलाई भने परिषदमा ल्याइसक्यो भिज्छु भनेको, के गरौँ म त एकदम आत्तिएको छु भन्नुहुन्थ्यो।
ए आयो भने हुन्छ नि, एकछिन हामी बस्नुपर्छ।
आऊ भन्यो भने त आउँछन् होला, आऊ भने त आउनुहुन्छ।
मेरो बच्चा नि सुतिसक्यो होला अब घरमा बिचरा।
सुत्यो रे बाबु,
खोइ सुत्यो होला नि।
एक साइड मात्रै नबसेर
हाम्रो ऱ्याटको साथीहरू कहाँ जानुभएछ? अब भोलिको लागि के गर्ने होला यसो त्यो पनि छलफल गर्नुपर्ने थियो साथीहरूसँग, तर होइन हामी साह्रै दुःख लाग्यो। हाम्रो उषा श्रेष्ठ दिजूले पनि हेर्दै हुनुहुँदो रहेछ इजरायलबाट। बत्ती बालौँ न हो, मोबाइलकै भए पनि भन्नुभएको छ। सबै यहाँ मोबाइलहरू अफ भइसक्यो, चार्ज सकिसक्यो।
सबैको चार्ज अफ भइसक्यो।
सरकारले यहाँ सबै पोलको बत्ती पनि निभाइदियो। हेर्नु न कति पापी के यिनीहरू, बत्ती पनि सबै निभाइदिएछ हेर्नु त, सबै बत्ती
सबै निभाइदिएछ।
अब यो लुगा र भाटाले कुट्नको लागि
निभाएछ हेर्नु न। ऊ त्यहाँ हेर्नु न, त्यहाँको बत्ती बलिरहेछ, उताको बत्ती बलिरहेछ होइन, ऊ त्यहाँको बत्ती बलिरहेछ, यहाँको चाहिँ सबै बत्ती निभाइदियो क्या।
मापासी चेक गरेर मापासी चेक गर्न लगाएँ होइन, अनि हाल यो राणीको छोरोलाई भनेर मुख छोड्यो डिएसपीले।
कस्तो बदतमिजहरू, यिनीहरूको त बोल्ने तरिका पनि छैन,
तपाईँलाई पनि त्यसो अरे
अनि त्यसपछि अनि मैले चाहिँ दाईको सामान छ, दाईको सामान पुर्याउन आएको भनेर भनेपछि अनि त्यसपछि यसलाई नै हाल भनेर मुख छोडिसकेपछि अनि मापासे चेक गर भन्यो।
यिनीहरूको अनुशासन पनि छैन, यिनीहरूको इमान्दारिता पनि छैन।
मापासे चेक गरेँ, त्यो नि भेटाएन। नभेटाइसकेपछि अनि त्यसपछि म गाडी फर्काएर गाडीमै हान्न लागिसकेको थियो। अरू त साथी, हाम्रो साथीहरूलाई त यस्तो झ्याँकुटी बनाएर कुटेर लिएर गयो।
होइन, दुईजनालाई चाहिँ गिरफ्तार गरे भन्ने सुनेको छु।
एकजना
हाम्रो र्याटको कृष्ण थापा र
र अर्को एकजना छ,
कृष्ण थापा।
ए अहिले भर्खरको कुरा दादा?
अघि अघि
त्यो होइन, यहाँ लिएर आएर
राम राम, कस्तो दादागिरी है।
हाम्रो प्रदीपले त्यो भिडियो खिचेको थियो, उसको मोबाइलै खोसेर भिडियो नै डिलिट हानिदियो।
तपाईँसँग त्यहाँ त्यो तपाईँसँग पर्खेर बसेँ नि त म, तपाईँलाई कुर्दा कुर्दा यता छुट्यो कि रवि सर त्यहाँ घुमाउनु बित्तिकै गाडी हाम्रो ऱ्याटको साथीले घुमाउनु लगाइसकेको थिए, मोडिसकेको थिए, उहाँले मोड्न लगाइसकेको थिए।
ए
तर हामी चाहिँ के हुन्छ नि, तपाईँ लिन जाउँ भनेर त्यहाँ एकछिन होल्ड गरेर बसेँ।
दिपक दादा, प्रमोद दादाहरू माथि?
भित्र गएको छन् दिपक र प्रदीप।
ए प्रमोद दादा हुनुहुन्न?
प्रमोदजी नि भित्र जानुभयो कि खै, यहाँ छिर्न नि कसैले दिएको छैन, अघि बल्ल बल्ल।
के छ खबर ठिक छ? तपाईँ आएर कुन जिल्लामा हुन्छ थाहा नै हुँदैन, फेरि मैदानमा भेट्नु
छ्या,
तपाईँ जस्तै मान्छे को हो भनेर हेरेको
यहाँ आउनु, यहाँ हाम्रो बदन भण्डारी।
सरकारी वकिलले चाहिँ अदालतमा पेश गर्न ढिला सुस्ती भएको विषयमा चाहिँ सरकार पनि दोषी छ र न्यायालयको विषय चाहिँ एउटा किसिमको ढङ्गबाट आयो। यद्यपि शक्ति पृथकीकरणको आधारमा हेर्दाखेरि यसलाई एउटै डालोमा हाल्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तै भोलि चितवनमा आमसभा हुँदैछ होइन, आमसभा हुनको निम्ति उहाँले सबै कुरा भण्डाफोर गर्छु भनेको कारणले गर्दाखेरि यिनीहरूको पोल खोलिने भयो, यिनीहरूको चाहिँ नारी सबै कुरो चाहिँ अब यिनीहरूलाई छामेको कारणले गर्दाखेरि अबको फाइलहरू चाहिँ अब त्यहाँ गएर जनताले बताउँछु भन्दाखेरि यिनीहरूको के तर्सिएको थर्किएको अवस्था हो यो।
होइन, जनयात्राको पूर्व सन्ध्यामा यो भएको छ। मैले अघि नै यहाँलाई जोडेँ, त्यो पूर्व सन्ध्यामा हुनु चाहिँ एउटा संयोग हो या के हो भन्ने मैले प्रश्न चिन्ह खडा गरिहालेँ। पार्टी सभापतिले चितवनको कार्यक्रममा आफ्ना कुराहरू बेली विस्तार भन्छु र राज्यले मसँग गरेको अन्यायका कुराहरू गर्छु र चितवनवासीबाट आम देशभरि र अन्तर्राष्ट्रिय स्तरमा म्यासेज पुर्याउँछु भन्ने ढङ्गले जुन कार्यक्रमको तयारी गरिएको थियो, साँच्चै आज चितवनमा कार्यक्रम गर्नको लागि पार्टी सभापतिज्यूले भन्नुभएको छ। अन्य नेताहरूले यो विषयमा कुराकानी राख्नुहुनेछ र पार्टीले चितवनको कार्यक्रमलाई अगाडि बढाउन पार्टी सभापतिज्यूले एक किसिमले निर्देश गर्नुभएको छ।
अब एउटा कुरो समग्र रूपमा राजसभा भनेकै रवि लामिछाने र रवि लामिछानेको राजसभा भन्ने बुझाइ जनताको, र केही तपाईँको कार्यकर्ताहरूले चाहिँ अब जुन आन्दोलन घोषणा गरेको छन् राप्रपा लगायतले, यिनीहरूसँग मिलेर अब देशभरिको आन्दोलन गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। अब के तपाईँहरू रवि लामिछाने त भित्र हुनुहुन्छ अब केही समयको लागि, तपाईँहरू कसरी अब के आन्दोलनै गर्नुहुन्छ?
यहाँको पहिलो प्रश्न रवि लामिछाने भनेकै राजसभा, राजसभा भनेकै रवि लामिछाने भन्ने विषय चाहिँ के हो भने पार्टी सभापतिकै सोचबाट यो पार्टी स्थापना भएको हो।
अब यो तपाईँको केन्द्रीय नेता हरि ढकाल लगायतले सस्पेन्स किसिमको जवाफ पनि दिइराखेका छन् मिडियामा।
यसकारण पार्टीको एउटा बच्चालाई जसले जन्म दियो त्यही आमा बाबुआमाले मात्रै त्यो बच्चाको राम्रो स्याहार सुसार गर्न सक्छ, एउटा वयस्क बच्चा बनाउन सक्छ। हाम्रो शिशु अवस्थामा रहेको पार्टीलाई पार्टीको एउटा नेतृत्व, आश्रय, अभिभावकत्व स्वाभाविक ढङ्गले आवश्यक पर्थ्यो। र अर्को कुरा आन्दोलनको विषय चाहिँ नागरिक समाजले स्वतस्फूर्त गर्ने आन्दोलनलाई त हामीले कहिले पनि रोक्न सकेनौँ। यसभन्दा अगाडि पनि नागरिक समाजले स्वतस्फूर्त आन्दोलन गरेको छ र पार्टीले आधिकारिक रूपमा आन्दोलन गर्ने नगर्ने र अन्य पार्टीले गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउने नजनाउने भन्ने विषय चाहिँ पार्टीका विभिन्न निकाय छ, पदाधिकारी छ, सचिवालय छ, केन्द्रीय समिति छ, त्यसमा छलफल भएर एउटा पार्टीले औपचारिक निर्णय गरेपछि मात्रै हामीले बोल्न सकिन्छ।
होइन, हरि ढकाल लगायतको जवाफले त केही शङ्का त उत्पन्न भएको छ।
नागरिक समाजबाट भएको आन्दोलनलाई चाहिँ
अब के राप्रपा लगायतसँग मिलेर आन्दोलन गर्ने हो क्या राजसभा?
होइन, यस्तो विषयमा चाहिँ एउटा व्यक्तिले भन्न आवश्यक हुँदैन। म पार्टीको एउटा जिम्मेवार तहमा रहेको पार्टी नेतृत्व नेता कार्यकर्ता भएको हिसाबले मैले अघि नै यहाँलाई इङ्गित गरेँ, नागरिक समाजले स्वतस्फूर्त र युवाहरूले गर्ने स्वतस्फूर्त आन्दोलनलाई चाहिँ यो लोकतन्त्रमा सबैले विरोध गर्ने अधिकार छ, गर्न सक्नुहुन्छ। यद्यपि पार्टीले अन्य पार्टीले गरेको आन्दोलन र यो विषयलाई आन्दोलन गर्ने नगर्ने विषय चाहिँ आधिकारिक निर्णयपछि मात्रै यहाँहरूको मिडियामा जानकारी हुनेछ।
जस्तै अघि प्रहरी गयो भने 3 बजेदेखि तैनात प्रहरी चाहिँ पहिलेदेखि 3 बजेदेखि नै अब सिभिलमा केमा घुमिरहेको अवस्था थियो भन्नुभयो र न्युज अनुसार आउँदाखेरि चाहिँ उहाँलाई के भन्यो भने उहाँ नुहाउनको निम्ति जानलाई पनि दिएन भनेको छ। एउटा गुन्डा शैलीमा गएर तेरो सभापतिको अन्तिम इच्छा के छ, अन्तिम इच्छा सोध्नुको के तात्पर्य के होला? अब कुनै पनि फिल्ममा एउटा फिल्मी शैलीमा हेर्नु न, कसैलाई फाँसीमा झुन्डाउन लिएर गइरहेको छ भने उसलाई अन्तिम इच्छा सोधिन्छ हैन, उसलाई आजीवन कैद राख्न गएको छ भने एकछिन त केहीसँग आफ्नो श्रीमती कोहीसँग अब भेट्छस् कि अब बाबुआमालाई कल गर्छस् भनेर अन्तिम इच्छा सोधिन्छ।
होइन, अन्तिम
यो यसको तात्पर्य के हो? एउटा डिएसपी जस्तो मर्यादित पदमा भएको व्यक्तिले एउटा पूर्व गृहमन्त्रीलाई एउटा यस्तो शब्द बोल्दाखेरि तपाईँहरूको राजसभाको पुरै टिमले कसरी हेरेको अवस्था छ यो?
होइन, प्रहरी चाहिँ पहिले अगाडि पुग्नु, 3-4 बजे नै पुग्नु, प्रहरी शिविरमा तैनात हुनु, यो ढङ्गले चाहिँ न्यायालयबाट के आदेश आउँदैछ भन्ने कुरा प्रहरीलाई पूर्ववर्त अवस्थामा कसरी जानकारी हुन्छ, पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ प्रहरी चाहिँ पक्राउ पुर्जी बिनै, त्यसको हार्ड कपी प्रिन्ट बिनै प्रहरी उपस्थित भएर झन्डै प्रहरी गएको 1-1.5 घन्टापछि मात्रै हार्ड कपी उपलब्ध भइसकेपछि जुन किसिमको प्रहरीले हार्ड कपी प्रिन्ट गरेर ल्याइएको थियो र पक्राउ पुर्जी त्यहाँ गएर लेखिएको थियो, दुईवटा कुरा थियो।
उपलब्ध मात्रै होइन, त्यहीँ बसेर लेखा हो पक्राउ पुर्जी। हो त, रवि दाईको बेडमा बसेर पक्राउ पुर्जी प्रहरीले लेखे।
अदालतको आदेश चाहिँ उहाँहरूले प्रिन्ट गरेर उपलब्ध गराउनु भयो र पक्राउ पुर्जीको विषय चाहिँ त्यहाँ बसेर पनि बनाइएको थियो। त्यसपछि पार्टी सभापति रवि लामिछानेलाई समातिएको हो। जहाँसम्म अन्तिम इच्छा के छ भन्ने विषयको चाहिँ यसको आधिकारिकता नआइसकेको कारणले गर्दा त्यो भनिएको हो या होइन, मैले सुनि भिडियो नै आइसकेको अवस्था हो भने अन्तिम इच्छा के हो भन्ने कुरा चाहिँ प्रहरीको नालायकीपन्था हो।
होइन, भिडियो आइसकेको छ सर, त्यो त भिडियो छ।
त्यो भिडियोमा छ भने प्रहरी गैर जिम्मेवारपूर्ण तरिका हो। प्रहरी नागरिकको शान्ति सुरक्षा यो राज्यको कानुनको प्रमुख फलोवर हो प्रहरी। त्यो कानुनको प्रमुख फलोवर निकायले नै यो किसिमको दादागिरी ढङ्गले प्रश्न सोधिरहेको छ भने अब प्रहरीमाथि प्रश्न चिन्ह हुन्छ, सरकारमाथि प्रश्न चिन्ह हुन्छ। राज्यले प्रतिशोधपूर्ण श्रृङ्खला कायम राखेको छ। अब आम नेपाली जनता स्वतः स्फूर्त जाग्नेछन्, एक ढङ्गले यसको विरुद्धमा लाग्न पर्नेछ। हिजो राजा राणा तानाशाही भयो भनेर यी दलका नेताहरूले नेतृत्व गरे, यिनीहरू नै आइसकेपछि योभन्दा पनि बढी जुन तानाशाही हुने र नयाँ वैकल्पिक शक्ति र अभियानलाई रोक्न खोज्ने र अन्तिम इच्छा के छ भनेर धम्क्याउने सम्मको भिडियो आएको छ भने यो घोर विरोधयोग्य छ, भर्सनायोग्य छ।
तपाईँहरूलाई जतिखेर सभापति समातिँदै गर्दाखेरि र अहिलेसम्म तपाईँहरूलाई जसरी प्रहरीले ज्यादती गरेको छ यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
प्रहरीको ज्यादती त हामीले श्रृङ्खलाबद्ध ढङ्गले विरोध गरेका छौँ, चाहे त्यो चितवनबाट उठाएर पर्सा लाने क्रममा मध्यरातमा उठाएको विषय होस् या प्रहरीले पक्राउ पुर्जी बिना 1-1.5 घन्टा अगाडि गएर जुन ढङ्गले दुःख दिने, बेडरुमसम्म पुग्ने र तेरो अन्तिम इच्छा के छ भन्ने किसिमको ज्यादती छ भने हामी घोर विरोध भर्सना गर्छौँ। प्रहरी भनेको मैले अघि नै पनि यो कानुन, यो राज्य को कानुनी राज्यको कानुनको फलोवर हो। प्रहरीले त्यो निकाय त्योलाई बुझ्नुपर्छ। आज प्रहरी कुनै सत्ता र शक्तिबाट परिचालित छ र दुरुपयोग त्यो शक्ति भएको छ भने त्यो हुनु उचित होइन। हामी यस्ता किसिमको गतिविधि हिजो पनि विरोध गरेका छौँ, आज पनि विरोध गर्छौँ, भोलिका दिन पनि विरोध हुन्छ र इतिहासमा यस्ता किसिमका घटना, इतिहासमा यस्ता किसिमको प्रहरीको दमनकारी घटना चाहिँ कालो धब्बाको रूपमा दर्जी हुन्छ।
तपाईँका केही कार्यकर्ताहरूलाई यहीँ प्रहरीले कुट्यो, यहीँ चाहिँ केही भिडियोहरू डिलिट गर्यो भनेर चाहिँ भनिरहनु भएको छ र पनि तपाईँहरू निर्णय भएर हेरिरहनु भन्दा अरू के रह्यो र तपाईँहरू?
मध्यरातमा यतिका धेरै मानिसहरू अहिले उपस्थित हुनुहुन्छ, हामी निरीह भएको होइन।
हजुर सर,
प्रहरी जुन ढङ्गले प्रस्तुत भएको छ हाम्रो पनि त्यही ढङ्गको अराजकता प्रस्तुत हुने हो भने अस्तिको आन्दोलनमा भएका तोडफोडहरू यहाँले हेर्नुभयो भने राष्ट्रपा कार्यकर्ता विवेकी छन्, राष्ट्रपाका नेता कार्यकर्ताहरू त्यो किसिमका सोच विचारका छन्, जसकारण कहिलेकाहीँ प्रहरीका त्यस्ता किसिमका दमनलाई पनि हामी मौखिक रूपमा विरोध गर्छौँ, त्यसलाई इतिहासमा दर्जित गर्छौँ।
यता छेउमा छु, छेउमा, यता छेउमा छु हामी, यता छेउमा, छेउपट्टि छु, प्रहरीभन्दा यता होइन, प्रहरीभन्दा यतापट्टि छ हामी,
तर हामी अहिले नै प्रतिवादमा उत्रिने भन्ने कुरा होइन।
यता आउनु यता।
सधैँ निरीह भएर बस्न सकिँदैन। बढी दमन भएपछि जति बललाई प्रेसरले भुइँमा हानिन्छ त्यति नै माथि आउँछ भने जस्तै प्रेसर कुकरको सिटी पनि तलबाट प्रेस बढी हानेपछि त्यसले सिटी एउटा आवाज दिन्छ। हामी विरोध गरिरहेका छौँ। यो विरोधको श्रृङ्खला यथापि समय परिस्थितिमा बदलिने र झन् द्रुत गतिमा झन् यसको दमदार गतिमा विरोध हुन सक्छ।
जस्तै पक्राउ पुर्जी जारी गर्नु अगाडि नै होइन एउटा पेपर तयारी गरेर पक्राउ पुर्जी गरेर गइन्छ, त्यहाँ त पक्राउ पुर्जी नलिकिकन गएको अवस्था छ नि।
एकछिन मोबाइल चार्ज गर्दा हुन्छ ल, दाइको गाडीमा।
यसलाई हेर्दाखेरि कसको सेटिङमा चाहिँ अहिलेको प्रहरी चलिरहेको अवस्था छ?
अनि एउटा यिनीहरूले राति लग्छन् होला, कम्ती पनि 100-150 जना चितवनबाट उ गर्न सक्छ भने नारायणघाटको पुलमै बस्नलाई चाहिँ भन्नुपर्छ क्या विज्ञानहरूको टिमलाई।
माथिको आदेश आइसकेपछि प्रहरी एक किसिम ढङ्गले अगाडि बढ्यो होला। त्यसकारण माथिको आदेश आइरहँदा चाहिँ त्यो विवेकपूर्ण आदेश आउनुपर्छ। पक्राउ पुर्जी त्यहाँ गएर बनाउने र अदालतको आदेश चाहिँ त्यहाँ गएर फैसला चाहिँ त्यहाँ गएर प्रिन्ट गर्न चाहिँ प्रहरीको एक किसिमको अव्यवहारिकपन्था र काँचोपन्था देखियो।
यिनीहरू लगुन नलगुन आफ्नो ठाउँमा छ, तर किनकि भोलिको हाम्रो तयारी अनुसार नै यिनीहरूले अहिले लाग्ने आँट गर्दैन नि त राति त,
होइन कसको सेटिङ होला यो? एउटा सेटिङ हेर्दाखेरि चाहिँ एउटा सेटिङ
स्वाभाविक राज्य
उनीहरू भनेको त राति
जस्तै प्रधानमन्त्री
शक्ति त्यही
लग्नलाई रोक्ने मात्रै हो।
अहिले प्रधानमन्त्री भ्रमणमा हुनुहुन्छ होइन, भ्रमणमा गएको व्यक्तिले एउटा प्रधानमन्त्रीलाई त खबर हुन्छ, उहाँको कल आउनु पर्ने हो होइन।
त्यो भन्नु एकचोटि त्यो ग्रुपलाई म
एउटा समाउनुको निम्ति गृहमन्त्रीलाई आदेश दिनको निम्ति त एउटा हुन्छ नि दिनुपर्ने अवस्था हो नि त यो सूचना त
होइन, प्रहरी प्रशासन स्वाभाविक ढङ्गले गृह मन्त्रालयको मातहतमा हुन्छ। गृहमन्त्रीको माथिल्लो मातहत केही छ भने त्यो स्वाभाविक प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री हो। यसकारण प्रहरीलाई यो किसिमको प्रेसरपूर्ण, हतोत्साहितपूर्ण, हतारपूर्ण किसिम ढङ्गले अगाडि बढ्नु चाहिँ स्वाभाविक गृह प्रशासन र प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री मातहत बाहेक अरूबाट कहीँबाट आउन सक्दैन। यो किसिमको
होइन। रमेश लेखकलाई चाहिँ किन यतिको हतार? रवि लामिछानेले पक्राउनको निम्ति चाहिँ किन हतार? भोलि पनि उहाँलाई त भोलि पनि भोलि बिदाको समय छ होइन, अब उहाँ कतै भाग्ने एउटा भगुवा जस्तो व्यक्ति त होइन होइन।
यहाँले चाहिँ हो, यहाँले सोच्नु भएको कुरा रवि लामिछाने भाग्ने
एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चौथो अङ्ग भनौँ न, अब एउटा चौथो नै भनौँ, चौथो ठुलो एउटा पार्टीलाई एउटा सभापति जस्तो व्यक्तिलाई यस्तो एउटा कुकुर शैलीमा समाउनुको कारण चाहिँ किन हो सर यो खास?
होइन, रवि लामिछानेमाथि गृह प्रशासन हिजोदेखि नै लागिरहेको छ। तपाईँले जो रमेश लेखक गृहमन्त्रीज्यूको नाम लिनुभयो, उहाँलाई किन किसिमको हतार भयो, किन यो गरियो भन्ने कुरा त मध्यरातमा गृहकै आदेशबाट, माथिल्लो आदेशबाट तुरन्त उठाएर लान्छस् कि माथिबाट फोर्स पठाउँ भन्ने सम्मको गतिविधि भइरहेको अवस्थामा यो हतार देखिनुलाई हामी अनौठो मान्न पर्दैन। राज्य लोककल्याणकारी छैन, राज्य कानुनी हिसाबले समानता हिसाबले हेर्दैन, प्रतिशोधपूर्ण ढङ्गले प्रस्तुत छ। त्यसकारण गृहमन्त्रीको नालायकपन्था हो। यस्ता गृहमन्त्रीको राजीनामा माग भइरहेको छ। हामी पनि यही सडकबाट गृहमन्त्री रमेश लेखकको राजीनामा माग्छौँ, घोर विरोध भर्त्सना गर्छौँ।
उता रवि लामिछाने लगिसक्यो, फेरि लगिसक्यो उता,
धन्यवाद। हस्,
ए हो र,
गाडीमा लगिसक्यो भर्खर।
ए हो र, हो र।
यहाँ फोन आइहाल्छ। गम्भीर बालाजी नमस्ते, तपाईँलाई फोन गरेको थिएँ नि मैले।
नमस्ते नमस्ते, मैले नि हजुरलाई फोन गरेको थिएँ नि, के लग्या हो र?
लगिसक्यो लगिसक्यो गाउँमा त लिएर जान्थ्यो रातारात
हो, हामी यहाँनिर भेला भयौँ है।
मेडिकल हो कि त्यो बुझाउँछ।
मेडिकल लग्या हो कि कल गर्नु त एकचोटि।
मेडिकललाई होला।
हामी बिरामी सबै बिरामी
होइन, यिनीहरूको विश्वास हुँदैन, यिनीहरूले चितवनबाट ल्याउँदाखेरि पनि मेडिकल नगरिकन ल्याए।
होइन, मेडिकल त गराउनु पर्ने, मेडिकल गराउन ल्याउ गरे होला यिनीहरूले।
मेडिकल बिरामी लान्छ यिनीहरूलाई, बिरामी लान्छ।
के अरे सुन्नु न, एकचोटि फोन गर्नु न।
हामी बिरामी छौँ, तपाईँहरू जाउँ बिरामी, हामी जाउँ बिरामी,
जाऊँ न। खै त हाम्रो साथी कहाँ गयो उनीहरू? लग्यो लग्यो। के गर्ने, वीर हस्पिटल जाने हो?
जाउँ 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 बिरामी जाउँ।
रवि दाइले यहाँबाट भर्खर बाहिर निकालेर लग्यो भन्ने कुरा आएछ। एकछिन है,
बिरामी दौड्ने बिरामी दौड्ने।
अहिले अरूहरूले नि मलाई
पक्नु पक्नु ल, हस् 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 हस्, एकछिन है त, म लाइभ एन्ड गर्छु। यहाँ म तपाईँहरूलाई फेरि एकछिनमा लाइभमा जोड्छु है साथीहरू। यहाँ रवि दाइलाई भर्खर बाहिर निकालेको भन्ने कुरो आयो।
बिएसपीलाई नै
यो मेडिकल गर्न लग्या हो कि अथवा यो फेरि दास ढुङ्गाको बाटो हुँदै कता लग्या हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ साथीहरू।
मेडिकल लगायो होला।